Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ पाहुना खानुको लागि हामी दिदी भेनाको घर बोराबाउनतिर आएको छौँ साथीहरू, होइन। अब आज छुट्टै किसिमको भ्लग पनि हुन्छ। अब भेनाजुले मलाई यसरी गाउँतिर पनि घुमाउँदै हुनुहुन्छ। अघि बारी सारी खेतबारी पनि डुल्यौँ भेना, साला भेना। अब अहिले भेनाजुले चाहिँ मलाई माछा मार्नु एकदम फिसिङ गर्नु साह्रो रहर लाग्छ। म भाइलाई चाहिँ म गडेउला खनिदिन्छु भन्दै हुनुहुन्छ, आँटामा पनि हुँदो रहेछ। गडेउलाहरू त टन्नै रहेछ। ल, यो चाहिँ माछाको स्पेसल चारो। अब यसलाई अलिकति माटो पनि लगाइ पनि दिनुपर्छ, यसो चाकिदिनुपर्छ। अब हजुरहरूले पनि फिसिङ त गर्नुभएको होला सानोमा। भेनाजुको पोखरी चाहिँ त्यत्तिकै खाली। ए, थुप्रो थुप्रो भेना, थुप्रो यही। भेनाजुको पोखरी त्यत्तिकै खाली, पानी चाहिँ जमिराख्दो रहेछ। अब माछा छ कि छैन भनेको भेनाजुले लोकल माछाहरू छ होला भाइ भन्नुभयो। सासूको छोरी गङ्गा किराँती चाहिँ गफ गर्दैछ नानासँग, म चाहिँ भेनाजुसँग। ठ्याक्क अब आज फिसिङ गर्ने हो। कति पर्छ है माछा साथीहरू, म माछा देखाउँछु तपाईँहरूलाई अहिले। पोखरी पनि भिजिट गराउँछु। एकछिन मेरो यहाँ छ। यो चाहिँ फेरि माछाको स्पेसल खाना, स्पेसल, स्पेसल। ओहो, यहाँ रहेछ है, यहाँ ठुलो स्पेसल खाना हो यो माछाको चाहिँ, फेरि बबाल हुन्छ। लु, यतिले हुन्छ, पुग्छ होला भेनाजु। अब कति पर्छ भरे, धेरै पऱ्यो भने त फेरि म फेरि आउने नि। यहाँ पनि रहेछ एउटा ठुलो बड्कावाला रहेछ यहाँ गडेउला। यो गडेउला खान्छ पनि, खानु चाहिँ मान्छेले गडेउला कि बर्सेउला भन्छ। बर्सेउला। पश्चिमतिर चाहिँ खान्छ। माछाको स्पेसल अब खाना है, साह्रो रुचाउँछ माछाले। आम्मा, यहाँ राँगा त रहेछ नि, ठुलो राँगा एउटा डाइनोसर। ए हो, 40,000 किन्नुभएको यो? दसैँको लागि हो होइन? ए, यहाँ पनि बेला बेलामा गाउँमा काट्नुहुन्छ क्या तपाईँहरू? खानुहुन्छ है?
यहाँको अस्ति हान्यौँ।
ए।
40मा यो पल्लो।
हजुर, रमाइलो हुन्छ। भनेपछि 40,000मा भनेपछि त ठिकै हो। अब हाम्रोतिर हो भने यो 45-50 भनिहाल्छ। यता गाउँमा अलिक ठिकै नै होइन भेनाजु? ठिक हो। यसो एक दुई पैसा त खानै पर्यो, नभए हुँदैन। ल, अब साथीहरूलाई म चारो सारो बोकेँ। अब गङ्गा किराँती सासूको छोरी ठ्याक्क भित्र भित्र बसिरहेको छ। यो त हाम्रो आमा सासू। अब भेनाजु मलाई चारो काटिदिनु भयो। अब आज चाहिँ माछा मार्ने। ल, नाना, बहिनी अनि गङ्गा किराँती सासूको छोरी अनि कान्छी फुपू चारजना। यो चाहिँ फेरि भरे फेरि यो छि अहिले छि होइन, माछा कति मर्छ नि फेरि यसले। गङ्गा किराँती एकछिन त त्यहाँसम्म साथ देऊ न त हौ। आऊ न हौ। है, छैन, पाउँदैन रहेछ भ्यात्नु। भ्यात्नु छैन अरे, आउनु जाउँ, जाउँ, मजा आउँछ क्या। आउनु। अब गङ्गा किराँती ल्याउनु पऱ्यो। यहाँ बल्छी टागोहरू पनि फेरि भेनाजुले रेडी बनाएर राख्नु भएको रहेछ होइन। अब छैन, भ्यात्नु स्यात्नु छैन हौ, केही छैन, केही छैन, आऊ न। कहाँ जुगा हुन्छ हौ अहिले यस्तो 12 बजे घाममा जुगा निस्किँदैन हौ। चप्पल लाऊ न लु, चप्पल, चप्पल। टाँगो साँगो पनि रेडी छ। यहाँ परतिर ऊ त्यही ऊ भेनाजुको पोखरी। यहाँनिर पोखरी यहीँ हो भेनाजुहरूको। ठ्याक्क साथीहरू, अब बहिनी पनि जाने भयो, फुपू पनि जाने, एकछिन हेर्नु हिँड्नु नि त, के हुन्छ त? दामी हुन्छ क्या। भ्यात्लुङ र जुगा फेरि टन्नै लाग्छ नि साथीहरू, फेरि अब भन्नु भने फेरि जाँदैन होइन, लाग्दैन भन्ने हो। ल, फाइनली साथीहरू, अब चाहिँ हामी माछा फिसिङको लागि सर र नाना र फुपू अनि म अनि सासूको छोरी साथमा, बहिनी चाहिँ अब जानु अलिक मानेन। कता यताबाट भेनाले त मलाई यता लानुभएको थियो त हौ।
ए ल। ये बंधन तो प्यार का बंधन है, जन्मों का संगम है। भाग अर्जुन भाग। याद लाग्यो यार साथीहरू। ल। आमामामा। फाइनली हामी चाहिँ अब हाम्रो भेनाजुको पोखरीमा ठ्याक्क आइपुग्यौँ साथीहरू, होइन। अब म माछाको लागि अब गाइजहरूलाई देखाइदिनु गडेउला कसरी लाउनुपर्छ भनेर, होइन। गडेउला फेरि बबाल माछाको स्पेसल फ्रुट। छिन भने नि गङ्गा किराँती भरे फेरि यहीँबाट फेरि परेको माछा कस्तो हुन्छ यो? होइन, सिङ्गे त लामो हुन्छ नि त। यो फेरि लिनु गाउँ पारिपट्टि जानुपर्छ, रोडदेखि पारि।
कहाँबाट खोजेर पनि भइहाल्छ त्यसले।
भेनाजुले हौ, बिचरा भेनाजुले म खनिदिन्छु साला भनेर अनि।
भाइ भन्नु होला।
भाइ, भाइ, भाइ। अब हजुरहरूले पनि सानो माछा त मार्नु भएको होला, होइन, कमेन्ट पनि गरिदिनु होला है। अब माछा परेपछि म हजुरहरूलाई फेरि देखाउँछु नि। ल, अब यो एउटा रेडी भयो। अब बल्छीमा धेरै माछा परेन भने चाहिँ सानैमा हामीले यसरी गरेर थुक्थ्यौँ पनि। यसलाई पनि मैले थुकियो अरे। अब थाप्नुको लागि गङ्गा किराँतीलाई अब कतापट्टि लैजाउँ त? जुगा चाहिँ एउटै छैन हौ गङ्गा हौ। यहाँ आउनु, यहाँ त बाटै छ क्या, हिँड्ने बाटै छ। आम्मा, मलाई त राजा रानी माछा मारेको फिलिङ चाहिँ आयो। यो भेनाजुले धेरै माथि राख्नु भएछ हौ यो। यो धेरै माथि भयो यो। यो धेरै माथि भयो क्या। यो चाहिँ के हो भने ठ्याक्क माछाले चारो खायो भने यो होइन, माछा पऱ्यो भने चाहिँ भित्र तानेर लान्छ क्या माछाले यो। यो आदि यहाँ भाँचेर, नानाले पनि भाँचेर बनाउन भन्दै हुनुहुन्छ। नाना पनि भेनासँग निकै यहाँ माछा मार्न आउनुभएको होला। 3.5 फिट छ अरे हौ। 3.5 फिटमा चाहिँ माछा पाल्नु एकदम उपयुक्त हुन्छ अरे। भेनालाई मैले अघि इन्टरभ्यू लिइसकेको। अब माछा कत्रो कत्रो पर्छ। यो हावाले गर्दा पो अलिकति बल्छीलाई डिस्टर्ब गरे जस्तो लाग्यो। यहाँ पर्छ जस्तो लाग्यो क्या, यहाँनिर। यहाँ ठुल्ठुलो, यहाँ माछा फेरि अब म पछि यहाँ सन्तोष माइला पनि लिएर आउँछु। सन्तोष माइला। अब यसो गर्नुपर्छ, यसरी अलिअलि अलिअलि हल्ला यस्तो गर्नुपर्छ। अब यति गरेपछि चाहिँ ठ्याक्क माछाहरू पनि।
त्यहाँ पनि पर्छ जस्तो लाग्यो। परी पो गयो क्या ऊ?
ओहो, झन्डै पऱ्यो।
झन्डै पऱ्यो अरे।
होइन, थापेर मात्रै जाने हो नि त यो।
भरे आउने?
यो एकछिनमा आउने हो क्या, एकछिन एकछिनमा आउँदाखेरि चट्ट बाम माछाहरू यति लामामा क्या दामी पर्छ। अब अर्कोमा थाप्नु पर्यो।
बाम पऱ्यो भनेर भरे फेरि सर्प पर्न गाह्रो हुन्छ।
पर्दैन।
एउटै खालको हुन्छ।
सर्प पनि खाँदा हुन्छ।
कसरी चिनिन्नु? चिनिँदैन त बाम र सर्प। चिन्नुहुन्छ नाना?
चिनिन्छ नि हौ, कस्तो चिनिँदैन हौ।
नजिकमा ल्याएर चाहिँ चिनिन्छ होला क्या। पर पर देख्दा त एकै खालको हुन्छ।
ल।
म त सर्प जस्तो लाग्छ। त्यो खानु राम्रो अरे नि। बाम? मिठो पनि हुन्छ त।
खुन राम्रो अरे क्या, खुन चाहिँ एकदम त्यो पाइल्स रोगीहरूलाई खानु राम्रो अरे क्या।
साह्रै दुःख गर्‍यौ।
ल, अहिले भरे हेर्नु, दुःख गर्‍यो भन्नुहुन्छ कि नाना? कत्रो कत्रो पर्छ अब। ए, थुक्यो भने चाहिँ पर्छ अरे क्या। जुठो लाग्छ अरे नि त, अरूले जुठो लगाएको हुन्छ अरे कि जुठो खाँदिनँ भन्छ अरे क्या माछाले पनि।
त्यही भएर पर्छ।
अब होइन हौ, माछाको जुठो चाहिँ के भनेको, माछाको जुठो चाहिँ क्या।
जुठो चाहिँ खान्छु भन्ने।
ल, अब यता अब अर्को त टोक्ने खालको बाम त छैन होला पक्कै पनि।
तल धर्ना छ अलिक मजाले चाहिँ।
होइन, यहाँ बाटै छ अरे।
फेरि ठुलो बाम आउला नि।
ढोडे बाम आउँछ। अब यसलाई यहीँ छोडिदिनु पर्यो। अब यसलाई पनि छोडिदिउँ यहाँ।
कतिवटा लाग्छ?
चारवटा छ हौ, चारवटा राखौँ न। ल साथीहरू, अब चाहिँ मैले बल्छी थापेर पनि अब निस्किँदैछु होइन। अब एकछिनमा आउने, अब लगभग आधी घन्टामा चाहिँ आउने। आधी घन्टामा आउँदाखेरि यहाँनिर यति लामो बामहरू सर्लक सर्लक चारवटा पर्छ। हामी चारैजना छौँ, एक एकवटा बाम माछा खाने है। नानाले चाहिँ अब मलाई चाहिँ दिनु पर्दैन, बुहारी र छ्यामालाई खुवा भन्ने हुन्छ। अब एकछिनमा आउने है, अब कत्रो कत्रो माछा पर्छ। यहाँ चाहिँ अब थापेर आएको छु कि अब कतिको पर्दो रहेछ। एक एक फुटको बाम पऱ्यो भने चाहिँ चारवटा बल्छी थापेको छु। नाना, म अनि गङ्गा अनि छ्यामाले खाने भनेको। छ्यामाले नानाले चाहिँ अब म खाँदिनँ, बुहारी र छ्यामालाई नै खुवाए भन्दो रहेछ नानाले। अब आधी घन्टापछि जाने भेनाजु। ल फाइनली साथीहरू, अब लगभग लगभग आधी घन्टाभन्दा बढी पनि भइसक्यो होइन। अब अहिले चाहिँ म एक्लै जाँदैछु। फुपूलाई जाउँ न भनेको, म माछा बोक्नु सक्दिनँ होला, माछा पनि परिसक्यो, जा त भन्नुभयो। माछा झिक्नुलाई जाँदैछ साथीहरू। कति पऱ्यो त माछा होइन, अब साथीहरूलाई देखाउँछु परेको छ कि छैन। माछा परेको छ कि छैन है त साथीहरू, माछा परेको छ कि छैन साथीहरू, हेरौँ है त। ल परेको छैन कि। आम्मामामा, माल साथीहरू परेछ खजना। यो चाहिँ कुन माछा हो भन्दाखेरि यो चाहिँ हिले परेछ, हिले गराई, गराई भन्छ साथीहरू। ल एउटा परेछ, बोनी भयो साथीहरू, बोनी, फर्स्ट बोनी।
खाने बेला त सुसाले भने चाहिँ कहाँ मर है गङ्गा।
ए फुपू, माछा मार्नु जानुभएको छ कि? आज त दर्रो खानुपर्छ है माछा।
ल।
गङ्गा।
फुपू फुपू, सुसान आउनु भएछ माछा लिएर। लु आउनु त, कति ल्याउनु भयो खानु औ, हेर्नु जाऊँ। खै कति माछा ल्याउनु भयो?
आमा, माल त पुरै कडक कडक माल लिएको छु यार। आज यस्तो खाने माछा, यस्तो खाने माछा होइन, बबाल माछा लिएर आएको छु।
खोइ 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 त।
यो चाहिँ विश्वमा नपाइने माछा रहेछ कि, यस्तो बबाल छ यो माछा होइन।
छ्या। है यो भएन है, छ्या।
ल आमा, यसले पुग्दैन त तिमी हामीलाई कि जाउँ फेरि मार्नु जाउँ त।
जानु जानु तपाईँ त।
कोखला चल्छ भनेर मैले सासूको छोरी प्लस अब फुपूहरूलाई खुवाउनुको लागि यो
मेरो बेइज्जतै हुने भयो क्या। फुपूलाई अघि भनिसकेको थिएँ सुसानले माछा मार्नु जानुभएको छ।
यहाँहरू त यो माछा खाइसक्यो नि त गङ्गा किराँती, कस्तो के भनेको तिमीले हौ?
फुपूलाई सोधौँ न त ल एकचोटि।
यो कम्ती पनि 5.5 केजीको म फुल ल्याउँछु छोडा। कहाँ हुनुहुन्छ फुपूहरू?
ऊ यहाँ हुन्छ, धमाधम दिँदै हुन्छ नि।
भित्रपट्टि हुनुहुन्छ? एकछिन एकछिन खोइ एकछिन। ल फुपूलाई पनि देखाउनु पऱ्यो क्या। यो माल हेर्नु, यो माछा, यत्रो माछा खाइसकिन्छ हामीहरूले। त्यही त भन्दैछु, पुगेन भन्छ गङ्गा किराँतीले फुपू, यसले त हामीले छाट्नु छेर्नु हुन्छ त हौ।
ल तिन चार चाक पुग्छ।
अनि यता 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 फेरि ओइ आम्मा, यो त फेरि झन् कडक हुन्छ है।
योसँग खानु ल
ल माछा साथीहरू, अब यो अब मार्न चाहिँ
ल ल, तपाईँको लागि त्यो राखिदिनु है, राख्नु है।
रमाइलो मात्रै गरेको, माछा चाहिँ छ भने चाहिँ छ रहेछ, तर अब त्यहाँ चाहिँ अलिकति माछा मार्ने तरिका पनि मिलेन। अब यहाँ बोरा वनमा आइएको छ नाना भेनाकोमा होइन, रमाइलो पनि गर्ने, तर माछा मार्ने स्पोट चाहिँ यतापट्टि रहेछ। एकदम माछा मार्नुको लागि धरानतिरबाट पनि टन्न आउँछ।
भेनाजुले भन्दै हुनुहुन्छ एक दिन माछा मार्ने तरिकाले नि आउनु नि पनि भन्नुभयो। भेनाजुलाई मैले यो बोराबन भन्दाखेरि चाहिँ भेनाले चाहिँ अब यो बोराबन होइन हौ साला, बोराबाँध चाहिँ हो यो ठाउँको नाम पनि भन्नुभयो। अब बोराबाँध भनेको चाहिँ के हो, म अहिले एकछिनमा म भेनाजुलाई पनि सोध्छु, बोराबन हो कि बोराबाँध हो, त्यो विषयमा एकछिनमा छलफल गर्ने। अब अहिले चाहिँ हामी फेरि के गर्दैछौँ?
ए मामा, हामी चाहिँ पुरै होइन आज नानाकोमा आएको छौँ। अनि यहाँ यो के पो भन्छ राई भाषामा? होइन, राई भाषामा हौ।
अब होइन, अठोक चाहिँ भन्छ तर बान्तावाले होइन, बान्तावाले भन्छ होइन, तर हाम्रो चाहिँ के भन्छ थाहा छैन, तर विशेष गरी चाहिँ भुटान हो।
ए राई होइन रहेछ।
यी मेखे मगरले भन्दैन, आफ्नो जातको चाहिँ भाषा बोल्न आउँदैन सासूको छोराहरू क्या।
हुन्छ।
हो आएन। ए राई परेन। यो जे होस् सुँगुरको आन्द्रामा रक्ती लगायो।
अब यो
ए
साई हो क्या।
के भन्नु, नमस्ते गरिएन।
राई भाषाले रक्ती भन्छ, राई भाषाले क्या।
बहिनी, अब साइनो चाहिँ बहिनी हो होला, सोल्टिनी, मेरो चाहिँ सोल्टिनी एकदम दामी हुन्छ। यो चाहिँ अब राई भाषाबाट के भन्छ, तर मगरले चाहिँ मेखे भन्छ होइन। मेखेको साथमा अब बवाल तरिकाले खाने हो है। ए उहाँ चाहिँ फेरि मेरो सोल्टिनी, फेरि घरको सोल्टिनी होइन, मेखे अनि अब सोल्टिनी साथमा भए त सकियो, अनि कुरै सकियो। अब गङ्गा किराँतीलाई चाहिँ अब माइनसै हान्नुपर्छ होला। हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो है।
अब दिदी भन्नु सोल्टीको दिदी।
हजुर हजुर। ए नाक नछेडेको भन्नुभएको?
र त भनेको त।
नेवार नि हो नि त, सासूको छोरी नेवार नै, नेवार नै।
त्यही भएर मैले भनेको त अनि।
ल ए तपाईँ पनि नेवार हो भनेपछि होइन, दिदी नै भन्नु पऱ्यो।
तपाईँ नेवार हो नि त त्यो।
मलाई चाहिँ ज्वाइँ होइन, बहिनी ज्वाइँ भन्नु पऱ्यो नि त। म अब ए दाजु भाउजू साइनोबाट सोल्टी हुन्छ, हुन्छ सोल्टी, ल हुन्छ।
होइन, यता दाजु भाउजूसँग गर्दा तपाईँ सोल्टी गर्नु हो नि त।
नानाले त अनि पुरा खुकुरी सुकुरी झिक्दै हुनुहुन्छ, के को लागि हौ नाना खुकुरी चाहिँ हौ भन्नु त?
कुखुरा काट्नु होला नि होइन र?
के अरे?
कुखुरा काट्नु होला नि। आउँदाखेरि कुखुरा काट्नु परेन, खुवाउनु परेन।
आमामामा, बुहारीहरूलाई यसरी नझिकाउनु कि बुहारीहरू
अरू चाहिँ सबै ग्यास ग्यास क्या।
बुहारीहरू चाहिँ फेरि पल्केर फेरि जहिले फेरि बुहारी यहाँ कहाँ गर्ला, उहाँ घरमा गाह्रो हुन्छ। ल अब कुखुरा हाम्रो नानाले चाहिँ फेरि अहिले भर्खर मेकेसेर खायौँ, कुखुरा पनि पहिला अब सोल्टी साहबले त लडाइ पो सक्नु भएछ हौ, पुरा लडाइसक्नु भएको सोल्टी?
हजुर सोल्टी।
ल ल अब फेरि सोल्टी चाहिँ एक नम्बर कुक गर्नु हुँदो रहेछ हाम्रो सोल्टीले, बबाल बनाउनु हुँदो रहेछ। अब कुखुरा पनि फेरि अब ढुङ्गाउनु पर्ने भयो साथीहरू। अब आज लगभग लगभग गई भनेको चाहिँ रातै पनि पर्छ होला, 5 बजे 5:30तिर चाहिँ हामी अब यहाँबाट छुटौँ भनेको रातै पर्छ होला। अब सोल्टीले कुखुरा पनि अब पुरै नाङ्लो साङ्लो निकालेर बबाल बनाउँदै हुनुहुन्छ यहाँले।
म त गर्दैछु हजुर है, म त्यही अब
ल कुखुरा लडिसक्यो है साथीहरू। आमा हेर त, अब जेठानी देउरानी नन्द तिनजना बाँच्दै जुत्दै भाँडा मस्काउँदैछ केटीहरू।
भाँडा माझ्दै
आउने कुरा गरेर 11 बजी आएको हुन्छ त अब कि कसो लु भन्नु?
हजुर
भन्नु त लु 8 बजी आउने कुरा गरेर
यो सासूको छोराले नै हो क्या ढिलो गरेको।
हामी यो सासूको छोराको अर्डर मान्नु हुँदैन, बुझ्नु भयो? जहिले सासूको छोराहरूको अर्डर मान्ने होइन क्या।
दुईजना मिलेर छोड्दिनँ है।
सासुले आँसु हो,
हामी त जे परे पनि गर्ने हो होइन। सासूको छोराहरूले पुरै ढुरुङ्गै ढुरुङ्गै लगाएको छ है।
सुसन नै ढिलो उठ्नु भएर हो क्या यो यस्तो भयो।
यस्तो रहेछ अब होइन।
तिमीलाई थाहा छ त म ढिलो किन उठ्छ भन्देऊ न, तिमीले भन्देऊ त लु।
होइन, थाहा भए पनि भिडियो त्यो गरेर एडिट गरेर हो कि
थाहा त छैन हो।
ए ल ल भाँडा भन्छ भित्र बाट भाउजू
थाहा छ, तर पनि त अनि काम पर्दा त छिटो उठ्नु परेन।
भिडियो एडिट गर्नुभएको थियो।
ल
एडिट त जहिले राख्ने हो नि त उसको।
ल खानपिन भएर पनि अब नानालाई यहाँ हातको मालो गर्न सघाउँदैछ हाम्रो बुहारी बहिनी अनि गङ्गा किराँतीले भन्ने। अब म चाहिँ अब भेनाजुसँग घुम्नु जानु पर्यो एकछिन। लु भेनाजु घुम्नु जाउँ हौ, परतिर त्यो बाँधतिर खोलातिर जाउँ होइन। अँ लु जाउँ। लु ल अब भेनाजुसँग एक दिन चाहिँ यहाँ खोलामा माछा मार्ने तरिकाले फिसिङ गर्ने तरिकाले ठ्याक्क आउने हो। बिहानदेखि बेलुकैसम्म बसेर रमाइलो पनि गर्ने साथीहरू। अब भेनाजुसँग म गाउँ डुल्नु जाँदैछु। भेनाजु, म, भाइ, फुपू पनि जाने। ल फुपू अब बिरामी मान्छे जाने पनि हुँदैन। यतापट्टि हाम्रो भेनाजुको कान्छी बहिनीको भनेपछि कान्छी सोल्टिनीको घर यहाँ। अब यतापट्टि चाहिँ हामी जानुपर्ने हो। अब कताबाट जानुपर्ने भेना? ए यहाँबाट
बाटो रहेछ नि त।
यो अहिले बस्नुमा नि यो जेठी
जेठी बहिनीको घर यो चाहिँ भेनाजु।
हजुर, एकै
आमामा, घर त कस्तो मजाको एकदम।
छ कि अहिले 14।
अनि युएसए
भान्जा चाहिँ भेनाजु?
हजुर।
तपाईँको भान्जा चाहिँ युएसमा हुनुहुन्छ? नाम उहाँको चाहिँ?
मिलन।
मिलन?
मिलन राई।
ए अनि यत्रो मजा मजाले नि यस्तो मजाले गार्डनहरू बनाउनु भएको छ, कस्तो मजा मजाको है। आमा फुलबारीहरू घर है कस्तो दामी देखिने। यो ठाउँमा त म आइबस्छु नि त भेनाजु, सुँगुरहरू खोज्नु।
बाउ चाहिँ ज्वाइँ।
सुँगुरहरू खोज्नु आइबस्थेँ कि भेनाजु। अनि यो घर हेर्थेँ क्या म, कसको रहेछ भन्थेँ क्या।
ए फेरि हाम्रो नाताको उहाँले सुँगुर उठाउने भनेको नि दिलीपको काका ससुराको छोरोको यहाँ।
ए काका ससुराको छोरा सोल्टीकै
र त नि।
ल यस्तो मजाको छ यहाँ हाम्रो सोल्टिनी घर। अघि म उहाँ माथि भेना घरमा बोलेको, सोल्टी साहब नमस्कार, हामी त हजुरको घर भिजिट गर्नु पो आयौँ त, घुम्दै पो छौँ त हौ।
किन नगएको, जाउँ न।
राधिका आएको छैन?
आएको छ त, जाउँ न तिमी पनि।
मैले एकछिन काम गरेर म 5 मिनट सकेर आएँ।
जाउँ न एकैचोटि जाउँ त, हामी यसो आराम छौँ त्यहाँ बल्छी थाप्ने खोला देखाएर एक दिन आउने अरे उत्तर काकाहरू आशिष भाइहरू सबै बटुलेर हाम्रो चुला पुग्दा रमाइलो गर्ने क्या एक दिन। जानु नि।
राधिका आइपुगेछ नि।
उहीँ छ त।
माथि नै हुनुहुन्छ, माथि नै हुनुहुन्छ, जानु न तपाईँ पनि। ल एकदम मेहनती पनि हुनुहुँदो रहेछ उहाँ हाम्रो सोल्टिनीको श्रीमान। अब मैले चाहिँ अब साइनोले दाजु नै भन्नुपर्छ होला। दाजु भन्नुपर्छ। एकदम मजाले घर पछाडिपट्टि ब्याकग्राउन्डमा पनि यति मजाले सुपारीको बिरुवाहरू यस्तो मेहनत गरेर यतापट्टि पनि गेटै बनाउनु भएको रहेछ है भेना? यो गेटै हो।
छिर्ने।
अनि यतापट्टि भेना, यतापट्टि चाहिँ किन यो उहाँहरूकै यो जग्गा पनि?
उहाँहरूकै हो। यसपालि त त्यस्तै अवस्थाले गर्दाखेरि र यहाँ नभए गेट बनाउने र यहाँ ट्र्याक्टर छिर्ने चाहिँ मेन गेट चाहिँ उहीँबाट।
हजुर हजुर। यतापट्टि चाहिँ के बारी हो कि यहाँ पनि माटै भर्नुपर्ने हो भेनाजु?
यहाँ पनि माटै।
ए माटो भरेर आफ्नो कम्पाउन्ड घेर्ने।
अनि यहाँ
जस उहाँ पनि प्रकृति प्रेमी नै हुनुहुँदो रहेछ। यस्तो मजाले गार्डनहरू सहितको हाउस। अब यहाँबाट यो साँच चाहिँ यही हो भेनाजु?
यही हो।
यहाँबाट सिधै परसम्म।
हजुर, यहाँबाट गएको फेरि यसो गरौँ पर साँचो उहाँ पनि त्यत्तिकै छ।
ए मजाले घर चाहिँ बनाउनु भएको छ, खुल्ला बिचमा वरिपरि गार्डनै गार्डन। अहिले हामी चाहिँ अब फिसिङ गर्ने ठाउँ टाढा टाढाबाट पनि आउनुहुन्छ अरे यहाँनिर फिसिङ गर्नु। अब हामी पनि एक दिन फिसिङ गर्न आउने भनेर भेनाजुलाई देखाउनु न भेनाजु कस्तो छ त माछा मार्ने ठाउँ भनेको। भेनाजुले अनि हिँड्नु नि त भाइ भन्नुभयो। ठाउँ पनि एकदम राम्रो छ भेनाजु। अनि यो ठाउँलाई चाहिँ नि मान्छेले अब हामीले भन्दाखेरि बोराबन भन्छौँ होइन, अनि तपाईँले भन्नुहुन्छ बोराबाँध भन्नुहुन्छ, त यसको अर्थ चाहिँ के हो खास चाहिँ हौ?
इतिहास छ तपाईँको। यहाँ हाम्रोदेखि तल्लोपट्टि चाहिँ पहिलेको प्रधानमन्त्री सूर्यबहादुर थापाको 500 बिघा छ यहाँ मुनि।
हजुर। हजुर।
अनि यहाँ माथि चाहिँ बोराले उहाँले बाँध बाँधेर यो चाहिँ कुलोले झार्नु भएको आफ्नो सिँचाइको लागि। अनि बोरा बाँध त्यसरी यो नाम राखिएको हो।
बोराले चाहिँ बाँध बाँधेर चाहिँ पानी सिँचाइ यता कुलो ल्याएपछि आफ्नो खेतमा ल्याएपछि अनि बोरा बाँध नामाकरण भएको भेनाजु।
हजुर, त्यसरी भएको, तर अहिले कुलोको रूपमा हो पहिले।
हजुर।
तर अहिले हेर्नु न, यी कुलोतिर नै माछा लु।
आमामा, माछा त थोरै छैन।
अहिले हामी अब यी कुलोको रूप देखाउन जाँदैछौँ, तर यो चाहिँ खोला भइसकेको छ।
ए अहिले खोला
भएर हजुर दुई चारवटा ड्याम बाँधिसकेको छ यहाँ अहिले।
यहाँनिर।
हजुर।
नजान्नेले चाहिँ बोराबन
हजुर, बोराबन भन्छ, होइन क्या, बोरा बाँध चाहिँ हो।
भन्छ, तर
ल साथीहरूलाई मैले अब अर्थ पनि खुलाइदिएँ। खास नाम चाहिँ बोरा बाँध हो यो ठाउँको नाम, तर हामीले पनि बोरा वन नै भन्थ्यौँ, तर बोरा वन होइन रहेछ, बोरा बाँध चाहिँ रहेछ। सूर्यबहादुर मन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ उसको आमाको पालामा अझै
पहिले नै उसको आमाको पालामा, राणाकालमा उसको आमा चाहिँ
हजुर
खै के राणाको लेफ्टेन्ट कि के जर्नेल नि हुनुहुन्थ्यो अरे।
ए जर्नेल नि।
हजुर। र यो कुलो हो खास उहाँले लानु भएको, तर अहिले यहाँ खोला नै भएको छ।
हजुर
र हाम्रो यहाँ यो खोलामा चाहिँ तिनवटा ड्याम छ।
हजुर।
तिनवटा ड्यामले चाहिँ हामीहरूले यहाँ 100-150 बिघाको जग्गालाई चाहिँ पानी पटाइन्छ योले।
सिँचाइ हुन्छ।
यसरी नै माछा थाप्नेहरू पनि यहाँ धरानबाट आउनुहुन्छ।
हजुर।
यहाँ ग्यारेज जस्तो पनि कोही कोही बेला हुन्छ।
ए
राधिका बहिनीकै मात्रै हजुर।
ए सोल्टिनी घरमा धरानबाट आउनुहुन्छ, गाडी राख्ने ठाउँ त्यहाँ।
हजुर।
अनि माछा मार्ने ठाउँ यहाँ।
यहीँ करेन्ट हान्ने?
करेन्ट त हान्दैन यहाँ।
करेन्ट त हान्दैन होला भनेपछि। यहाँ चाहिँ अनि भेनाजु माछा चाहिँ कुन कुन माछा हुन्छ हौ?
यहाँ त तपाईँको योभन्दा 2 वर्ष अगाडि यहाँ पोखरीहरू ठुलो ठुलो क्षति बनाएको छ।
हजुर।
अनि यहाँ पोखरीको माछा पनि छ 4 केजी 5 केजीसम्म, तर पर्दैन।
हजुर।
हेर्नु चाहिँ पाइन्छ।
हजुर।
र यस्तो लोकलहरू चाहिँ पावा, 1.5 पावा, 2 पावा, किलो, 1.25 किलो, 1.5 किलो यस्तै लोकलहरू पनि धारे बामहरू चाहिँ यो ठाउँमा पर्छ।
धारे बाम?
हजुर।
ओहो, अन्धा बाम चाहिँ हुन्छ हुँदैन यहाँ?
हुन्छ हुन्छ, एकदम अन्धा बाम पनि पर्छ, झुकेर कछुवा सुद्धा पर्छ।
ए कछुवा पनि पर्छ है?
हजुर।
कति गहिरो छ भेना?
तपाईँको गहिरो छ नि, तपाईँको ठाउँ ठाउँमा मात्रै यति, अनि त्यहाँदेखि यहीँ एउटा ड्याम छ, माथितिर एउटा ड्याम छ। यो पानी त कहिले सुक्दैन यहाँ।
पानी कहिले सुक्दैन भेनाजु?
कहिले यहाँ हिउँदो बर्खा यतिकै बाढी आयो सत्त गयो ड्यामबाट, अनि यतिकै।
हजुर। ओहो, भनेपछि अब हामी पनि माछा मार्नलाई चाहिँ
सबै बल्छी थाप्ने हो यो। धरानेहरू कहाँबाट आउँछ नि, यी सबै बल्छी थाप्ने। यही हेर्नु, यो हेर्नु, उनीहरूले नै बनाएको यहाँ त्यो हाते बल्छी राख्ने, नभए यहाँ फिसिङ रड हान्छ ड्याम के हजुर।
ड्यामको ड्याम।
यी यतातिर आउनु नि, यहाँ उनीहरूले सबै बनाएको यी गोहोहरू हिँड्ने। ल हेर्नु होला।
बाटो बाटो पुरै हिँड्ने बाटो बनाएको रहेछ नि।
यहाँ आयो मनोरञ्जन गर्ने उनीहरू, ए दुनियाँ खण्ड खाइ पी बस्ने। लु हेर्नु, यो सबै लु चिल्लो चाप्लो लु यता उँधो त्यस्तै छ यी सबै उनीहरूको।
दामी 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 रहेछ ठाउँ चाहिँ। अब हामी माछा मार्नु चाहिँ आउँछौँ साथीहरू होइन।
गहिरो त
यहाँको चाहिँ दामी भ्लग पनि बनाउने हो एकचोटि, रमाइलो पनि गर्ने है साथीहरू।
भयो भेना।
हेलो आमा, अब लाग्ने ल, जाने हामी, आयौँ, बस्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। अब फेरि आउँछौँ आमा, अब माछा मारेर आउने आमा फेरि म चाहिँ। ल ल, अब जाने भयो साथीहरू है। दिदी भेना घरबाट पानी पनि परिरहेको छ, पानी परे पनि अब पर्दै पर्दै भए पनि जानै पर्ने भएको छ। अब तिजको चाहिँ पार्टी बबाल हुने अरे, एकजना भेलेटार, एकजना चाहिँ अब फेरि यता भिन्टेज जाने अरे केटीहरू भन्दा पनि अब सासूको छोरी प्लस बुहारी, अनि त्यो भएर चाहिँ अब यस्तो पानीमा पनि हिँड्नुपर्ने भयो। अब भेनाजुहरूलाई पनि बिदा माग्नु पऱ्यो, अनि दिदीहरूलाई नानाहरूलाई पनि बिदा मागेर चाहिँ जाने। ल ल, गङ्गा किराँती चाहिँ अब उसको साथीहरूसँग कहाँ जाने अरे?
धरान।
धरान के को लागि जान आँटेको?
भेलेटार, भेलेटार।
के को लागि?
तिजको दर खानु।
ल साथीहरू, अहिले दिदीकोमा त्यत्रो अब बवाल पार्टी हानेर पनि उसलाई नपुगेर अब तिजको दर खाने पार्टी हो। कतिजना छ तिमीहरू ग्याङ?
5 जना 6 जना छौँ होला।
5 जना 6 जना? आमा, आज चाहिँ बवाल भेलेटार बवाल हुन्छ।
खतरा, तर ढिलो भइसक्यो।
ढिलो भइसक्यो। अनि अब आज लप्सन किराँततिर म मात्रै बस्नुपर्ने हाउसमा चाहिँ।
बाबा छोरा इन्जोय।
इन्जोय, बवाल इन्जोय।
म नहुँदा इन्जोय
अब आज कहाँ जानु हौ?
हँ?
आज हामी चाहिँ कहाँ जानु?
घरमा नि अब।
घरमै? लप्सनले त फेरि मामु नभएपछि खानुपर्छ बाबा, मामुले खानु दिनुहुन्न। होटलतिर जाउँ भन भने नदिनु, नजानु।
नदिनु। धेरै खाइसक्यो।
धेरै खाइसक्यौँ। ल गङ्गा किराँततिर गाडी पर्खिरहेको छौँ होइन। अब ऊ पनि अब भेलेटारतिर अब इन्जोय गर्न जाँदैछ। रमाइलो होस्, रमाइलो गरोस्, तिजको व्रत बवाल होस्।
म पनि उसलाई गाडी चढाएर चाहिँ अनि लेटाङतिर सर जान्छु साथीहरू। आमामा, ल गङ्गा किराँती गाडी आएर बाई बाई। ल गङ्गा किराँती अब जाँदैछ। गङ्गा किराँती गइसकेपछि म पनि सर लेटाङ जान्छु। ल साथीहरू, अब सासूको छोरीलाई पनि गाडी चढाइसक्यो भने अब म पनि लेटाङतिर जानुपर्छ। आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले पनि रमाइलो तरिकाले हेरिदिनु भन्दै thank you so much, I love you चमाचम।